नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। पर्यटकीय स्थल महेन्द्र गुफादेखि संघिय राजधानी काठमाण्डौंसम्म सिधा बस सेवा शुरु भएको छ। पृथ्वी राजमार्ग बस संचालक समितिले सोमबारदेखि सिधा बस सेवा शुरु गरेको हो। सेवा शुरु गर्दै पृथ्वी राजमार्ग बस संचालक समितिका अध्यक्ष ऐन कुमार शाहि, महासचिव योगेन्द्र के.सी, गण्डकी प्रदेशका सांसद कृष्ण थापा, वडा नम्बर 16 का वडाध्यक्ष जीवन आचार्य, पत्रकार महासंघ कास्कीका अध्यक्ष दीपेन्द्र श्रेष्ठ, हिमालय क्लवका अध्यक्ष मोहन थापा, जिल्ला समन्वय समितिका सदस्य गुमादेवी गौतम, वडा सदस्य मेहरमान थापा, राजेश गुरुङ, विष्णु नेपाली, गुफा क्षेत्र संरक्षण तथा सामुदायिक विकास संस्थाका अध्यक्ष केशव बास्तोलाले पहिलो दिन सेवा लिएका यात्रुलाई अबिर र खादा लगाएर शुभकामना दिनुभएको थियो। बस सेवा सञ्चालनले त्यस भेग र आसपासका जनतालाई थप सेवा पुग्ने तथा महेन्द्र गुफा, चमेरे गुफा आउने पर्यटकलाई सुविधा हुने गण्डकी प्रदेशका सांसद कृष्ण थापाले बताउनुभयो। वडा कार्यालयको व्यवस्थापन र हिमालय क्लबको सहजीकरणमा बस सेवा सञ्चालन भएको र यसले निरन्तरता पाउने वडाध्यक्ष जीवन आचार्यले जानकारी दिनुभयो। पहिलो दिनमै महेन्द्र गुफाबाट यात्रा गर्न यात्रुको आकर्षण बढेको थियो। हाललाई दैनिक बिहान 8 बजे सेवा दिने र यात्रुको चाप बढेमा गाडी थप गरिने समितिले जनाएको छ। महेन्द्र गुफाबाट छुटेको बस बाटोलचौर, दीप सुन्दर फिद, पृथ्वी चोक हुँदै काठमाडौँको गङ्गबु पुग्ने र त्यही रुट भएर फर्किने छ। सिधा बस सेवा सुरु भएपछि बाटोलीचौर, जोगीमढी, अर्मलाकोट, घार्मी, कुरेचौर लगायतका क्षेत्रका बासिन्दाले सुविधा पाएका छन्। हवस् त न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।